एउटा दर्दनाक कथाको चलचित्र जस्तै वास्तविक जिन्दगी। धादिङ बेसीबाट 7 किलोमिटर कच्ची सडकको यात्रा पूरा गरेपछि निलकण्ठ 12को आगेटारीमा पुगिन्छ। आगेटारीमा झण्डै 30-35 घरहरूको एउटा मगर बस्ती छ। भूकम्पपछि बनेका नयाँ नयाँ घरहरू सडकबाटै देखिन्छ। त्यही नयाँ घरहरूको बीचमा एउटा जस्ताको टहरा छ। टहराको पूर्व र पश्चिम दुवैपट्टि ढोका छ। पूर्वपट्टि रहेको ढोकाको छेउमै काठको फलेकले बनाइएको खाटमा सुतेकी थिइन् लक्ष्मी मगर। क्रियापुत्रीको सेतो पोसाकमा रहेकी लक्ष्मीले आँखा झिमिक्क पनि गरेको देखिँदैन। मानसिक र शारीरिक दुवै समस्याबाट पीडित बनेकी लक्ष्मीको मुखबाट शब्द निस्किँदैन। हात खुट्टा चल्दैन, दिशा पिसाब गरेको पनि चाल पाउँदिनन्। रसिला आँखा लिएर लम्पसार परेकी लक्ष्मीको अनुहारमा निराशा मात्रै देखिन्छ। सायद उनका वरिपरि भएका घटनाहरू लक्ष्मीले केही बुझेकी छन्। लक्ष्मीको छेउमै रहेको टहराको पूर्वी ढोकामै म्याट ओछ्याइएको छ। त्यसमा लक्ष्मीका 10 वर्षका छोरा क्रियापुत्रीको सेतो पोसाकमा छन्। लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा उनी क्रियापुत्री बनेर बसिरहेका छन् एक्लै। टहराको पश्चिमपट्टि बाहिर भुइँमा दुई बालिका बसिरहेका छन्। ती बालिकाहरू 7 वर्षीय सोमकुमारी र 12 वर्षीय करिना हुन्। बाबुको क्रिया बसिरहेका 10 वर्षका काजी मगर लक्ष्मीका छोरा हुन्। 2071 सालदेखि मानसिक र शारीरिक दुवै रोगले थलिएकी लक्ष्मीको उपचार गर्दा गर्दै उनका पति यमबहादुरले आत्महत्याको बाटो रोजे। यमबहादुरले कार्तिक 20 गते आत्महत्या गरे। शनिबार दिउँसो हामी यहाँ आउँदा प्यारालाइसिस भएकी 33 वर्षीय लक्ष्मी र 10 वर्षका काजी 3 दिनदेखि क्रियापुत्रीको सेतो पोसाकमा छन्। मलाई भोक लाग्यो, बाबुको क्रियामा बसेका काजीले दिदीसँग खानेकुरा माग्छन्। आज खानु हुँदैन, अब भोलि बुबाको 12 दिन पुग्छ अनि खाउला, करिनाले भाइलाई सम्झाउँछन्। बाबुको क्रिया बसेका 10 वर्षका काजी बेला बेलामा भोक लाग्यो भन्छन्, करिना भाइलाई सम्झाउँछन्। भाइले 3 दिनदेखि खाना खाएको छैन, भोक लाग्यो खानेकुरा देऊ भनिरहन्छ। करिनाले भन्छन् भोलि बुबाको 12 दिन पुग्छ, त्यसपछि मात्रै खान मिल्छ भनेर सम्झाउँछु। यमबहादुरको मृत्युपछि उनकी 12 वर्षीय जेठी छोरी करिनाको थाप्लोमा पुरै जिम्मेवारी आइपुगेको छ। 7 कक्षामा पढ्दै गरेकी करिना बाबुको क्रिया सुरु भएदेखि स्कुल गएकी छैनन्। करिना बिहान 6 बजे उठ्छिन्, घर सफा गर्छिन्, खाना बनाउँछिन्, आमाको मुख धोइदिन्छिन्, दिशा पिसाब सफा गरिदिन्छिन्। करिनाले आमाको एकहोरो बोली भने कहिलेकाहीँ सुनेकी छन्। मम्मी 3 वर्ष नै भइसक्यो बोल्न छाड्नु भएको, दिशा पिसाब मैले आफै सफा गर्छु, करिना भन्छिन्। मम्मीले कहिलेकाहीँ नानी मात्र भन्नुहुन्छ, दोहोरो कुरा चाहिँ गर्नुहुन्न। बाबुको मृत्युपछि आमाको सम्पूर्ण स्याहार र भाइ बहिनीको लालन पालनको जिम्मेवारीमा जबरजस्ती होमिएकी करिना आमालाई निको भएको हेर्न चाहन्छन्। आमाले पकाएको खाना खाएर स्कुल जाने रहर नहोला र करिनालाई, तर बाध्यता उनी आमाको स्याहार गरेर बिहान बेलुका छाक पुरा गर्ने विषयमा मात्रै सोच्छिन्। बुबा हुँदा पनि मम्मीको दिशा पिसाब उनले नै सफा गरिदिन्थिन्। काम भ्याए मात्रै स्कुल जान्थिन्। मम्मीलाई ठिक भइदिए त म पनि नियमित स्कुल जान पाउँथे, यस्तै सोचिरहन्छ उनको मनले। लक्ष्मीको खाट अगाडि केही छिमेकी र आफन्तहरू बसिरहेका छन्। लक्ष्मीको घर पुग्नेहरूलाई लक्ष्मीको अवस्था र घटनाबारे त्यही आफन्तले जानकारी।
काका, म काकाको छोरो हो।
यहाँको चाहिँ।
ए
म चाहिँ माइलो बाबुको, ऊ कान्छो बाबुको, कान्छो बुबाको छोरा।
कान्छु बुवाको छोरा। अनि हजुरले सबै भनिदिनु न खास के भएको उहाँको घरमा?
खास चाहिँ अब पहिला भाइ विदेशमा थियो होइन, अनि बुहारी यहाँ। अब यो 3-4 वर्ष अगाडि रुखमा चढ्दाखेरि बुहारी लडेर यो कम्मर पनि टुटेर स्टिल हालेर लिएर आयो मनमोहनमा लगेर होइन।
ए हजुर हजुर
अनि त्यसपछि त्यो अलिअलि ठिक हुँदै थियो हुँदै थियो। अनि भाइले उता गएपछि अब पैसा पठायो, उसले यहाँ यताउति चलन भोग गर्यो। गर्दै जाँदाखेरि उसको अटोमेटिक यो 2 वर्ष अगाडि फेरि उसको माइन्ड एकदम माइन्डमा असर पर्नु पुग्यो होइन। अनि त्यसमा फेरि हामीले के गर्यौँ भन्दा अब पहिला धामी झाँक्री लाउने भनेर धामी झाँक्री पनि लगाइयो।
हजुर।
अनि त्यसपछि अब त्यो विश्व होला भन्दाखेरि फेरि उनीहरूको माइती लिएर गयो। माइती लिएर गएपछि फेरि पछि फेरि अब मानसिक हस्पिटल लाने भनेर पाटन लिएर गयो। अनि पाटन लिएर गएर अब दबाई पनि चलाइयो। चलाएपछि अनि उसको बुढो पनि आइपुग्यो, के अरे राजेश उसको आफ्नै बुढो नि आइपुग्यो। आइपुगेपछि अनि दबाई पानी गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो।
विदेशबाट आउनुभयो भन्नुभयो? हजुर।
विदेशबाट आयो। बारी पनि अब त्योले पनि नपुगेर उसलाई दबाई गर्न लिएर गयो, पाटन लग्यो, यताउति लग्यो, आफूले खर्च गर्यो, यताउति गर्यो। त्यो 50,000 जुन भूकम्पको राहत थियो होइन, त्यो पनि ल्यायो, त्यो पनि खर्च भयो। अनि उसले त्यो गर्दै जाँदाखेरि उसको माइन्डले चाहिँ काम गर्न सकेन। किन सकेन भन्दाखेरि अब उसलाई अब तनाव भयो, खेत पनि गयो, सबै गयो, बुढी नि अब उठ्न सकेन, दबाई गर्न सकेन।
तनाव भयो।
अनि ऊ अटोमेटिक आफसे आफ फेरि ऊ यो असारताको फेरि ऊ एकदम बिमार भएर एकदमै ऊ भएर मेरै घरमा पुगेको थियो। पुगेपछि अनि उसले चाहिँ के गर्यो सुरुमै भन्दाखेरि म बन्चरो चलाइराखेको थिएँ, बन्चरले बन्चरले भनेर मागेको थिएँ। अनि हुँदैन म यो बन्चर दिँदैन, किन किन चाहियो बन्चरो भने। पछि माग्दा माग्दै पछि त उसले बन्चर टिपेर आफैले रेट्न खोजिहाल्यो। त्यहाँबाट दुईजना थियौँ हामी त्यहाँ माथिको, अनि खोसेर अनि यसलाई त के भयो अब यो त माया नै खराब भएछ के अरे भनेर दुईजनाले समातेर लिएर आएर अनि सिधै धादिङ पुर्याएर धादिङबाट फेरि सिधै पाटन हस्पिटलमा पुर्याइयो। पुर्याएर 4-5 महिना के अरे 4-5 महिनालाई पुग्ने दबाई सबै लिएर आएर अनि अलिकति ठिक पनि भएको थियो, अलि राम्रै नै भएको थियो। अनि काम हाम्रो भाइ एउटा थियो क्रिस्चियनमा, उसमा त्यहाँ आबद्ध भयो भने केही हुन्छ है भनेर उसमा लागेको थियो, ऊ जाने आउने पनि गरेको थियो। अनि जुन दसैँको पिरियडमा चाहिँ उसले आएर लागु पदार्थ त्यो खानै हुन्न भनेर भनेको थियो हस्पिटल, त्यो खान थाल्थ्यो। खाएपछि अटोमेटिक खाँदा खाँदै खाँदा खाँदै त पछि राम्रै कुरो गरिरहेको थियो, काठहरू थियो, कहाँ घर बनाउने काठ देऊ तिमीले, हामी घर बनाउँछौँ बनाउने हो भनेर भन्दै थियो 2-3 अगाडि त। अनि त्यहाँबाट फेरि हुन्छ बनाउने ल बनाउने हो नि त, तँ उठेर बसेपछि बनाइहाल्छ नि भनेर मैले भनेँ। अनि पछि सबैजनाले हामी बनाइदिने हो, सबै गर्ने हो, त अलि सक्षम हो रौसीलाई अलिक कन्ट्रोल गर, यताउति गर्दै गर्दै पनि हुन्छ भनेर भन्दा भन्दै पछि अटोमेटिक फेरि त्यही पहिलाको व्यथा ठ्याक्कै पल्चिहाल्यो। पल्चेपछि अब यसलाई मिटिङ बसेर हामीले कुर्ने कि अब बाँधेर राख्ने कि अब त्यो अर्को पुरानो हिसाबको अब उसमा हाल्ने कि दबाई गर्न लाने कहाँ लाने भनेर हामी छलफल गर्दै थियौँ। एक दिन 2 दिन भएको थियो त्यसको माइन्ड बिग्रियो। अनि अटोमेटिक उहाँ फेरि आफ्नो हाम्रो जेठा बाबुको छोरो फेरि इमर्जेन्सी बित्नु भयो बेलुकामा, हामी मिटिङ बस्ने भन्दा भन्दै। अनि बित्नु भएपछि त अब हामी उता कुर्नलाई बस्यो, रातभरि ऊ यहाँ बरबरिरहेको थियो भनेर भने। अनि यता जाने उता जाने हिँडे हिँडे उठ्ने बस्ने प्रभु भन्ने हिँडे हिँडे गरिरहने भएको थियो होइन। अनि त्यो कारणले गर्दाखेरि ल हुन्छ यसलाई नि हामीले अब नकुरी भएन कि बाँधेर राख्नु पऱ्यो, केही न केही त गर्छ भनेर हामीले यहाँ भएको घर घरमा भएको हात हतियार जम्मै लुकाएको काठ अब जे सम्झ्यो त्यही उसलाई त्यो सम्झाउने बित्तिकै आत्महत्या गर्ने प्रयास गरिहाल्यो। त्यो भएपछि अनि त्यो हात हतियार पनि सबै घरपछि लुकाएर राखेको थियौँ। पछि लास्टमा बिहानी पख चाहिँ यता कहाँ त्यो नाम्लो बोक्ने नाम्लो फेला पारेछ। पछि गएर एउटा के अरे टाँगीको रुखमा गएर सामान्य तरिकासँग नै त्यति बिना मजैसँग ऊ लायो नि होइन एक झड्का।
परिवार अझै जस्ताको टहरामा छ। बिरामी पत्नीको उपचारमा खेतबारी समेत सकिँदा पनि ठिक नभएपछि यमबहादुर पनि मानसिक रूपमा कमजोर बने। तीनजना बालबच्चाको लालन पालन र बिरामी पत्नीको स्याहार सुसार गर्दै गर्दा उनी थाके। यमबहादुर आफैमा मानसिक बिरामी भए। उनले कार्तिक 20 गते आत्महत्याको बाटो रोजे। गत साउनमा पनि यमबहादुरले आत्महत्याको प्रयास गरेका थिए। लक्ष्मीको उपचारमा खेतबारी पनि बेच्यो, उल्टै ऋण लाग्यो, तर अझै ठिक भएन। लक्ष्मीका जेठाजु भन्छन्, साउन पनि आत्महत्या गर्नै आँटेको थियो। साउनमा पाटन हस्पिटलमा उपचार गरेर ल्यायौं, ठिक पनि भएको थियो र अस्ति आत्महत्यै गरी छाड्यो। मगर दम्पतिका ठुली छोरी करिना 12 वर्षकी छिन्, छोरा 10 वर्ष र अर्की छोरी 7 वर्षकी छन्।
करिना, काजी र सोममाया 7, 5 र 3 कक्षामा पढ्दैछन्। 7 वर्षीय सोमकुमारीको शरीरको पछाडिको ढाडको भागमा मासुको फोकै फोका छन्।
अब नयाँ किन्न ल सरहरूले पैसा दिनुभएको छ, अनि किन्नु नयाँ अर्को जामा भने होइन, जामा।
जन्मजातै यस्तै हो।
जन्माँदाखेरि यस्तै टाटो निक्लिएको थियो, यो फोकाहरू थिएन, पछि फेरि फोका निक्लिँदै पछि निक्लिँदै गयो, बढ्दै गएको।
त्यो चाहिँ फोकाले त समस्या पार्छ है।
डाक्टरलाई देखाएको छ कि छैन?
डाक्टरलाई नि अब हल्का मात्रै हो।
छैन, अब यो मिडियाहरूले चाहिँ अस्तिको मिडियाले।
शरीरका विभिन्न भागमा कालो भाग र रौँ उम्रेको छ। जन्मिँदैमा यस्तो समस्यामा रहेकी सोमकुमारीलाई उपचार गर्न कसैले कहीँ लगेको छैन। करिनाका अनुसार आमा लक्ष्मीको अवस्था ठिक हुँदा बहिनीलाई एकपटक अस्पताल लगिएको थियो, तर आमा नै अचेत अवस्थामा भए पनि सोमकुमारीलाई अस्पताल लान समस्या भयो। बहिनीको सानैदेखि रौँ थियो, जन्मिँदै यस्तै हो, पछाडि ढाडमा चाहिँ मासुको फोका ठूलो हुँदै आएको छ। करिना भन्छन्, मम्मी बिरामी नहुँदा एकपटक अस्पताल लगेको थियो, खै के रोगको नाम लियो त्यो त मलाई थाहा छैन। मम्मी बिरामी भए पनि बहिनीलाई उपचार गर्ने मान्छे भएन। नीलकण्ठ 12मा रहेको साङ्कोस माध्यमिक विद्यालयमा अध्ययनरत करिना, काजी र सोमकुमारीको पढाइ उत्कृष्ट थियो। विद्यालयका शिक्षक राम लामिछानेका अनुसार करिना र काजी प्रथम, दोस्रो वा तेस्रो हुने विद्यार्थी थिए, तर घरको अवस्था र आमाको रोगले उनीहरूको पढाइमा प्रत्यक्ष असर पर्यो। पहिला प्रथम हुने करिना र काजी अहिले कक्षामै
गर्नुभएको छ।
हजुर
त्यसपछि हामीले अन्य विद्यालय मन्नुपी माध्यमिक विद्यालय, पञ्चकन्या माध्यमिक विद्यालय, नीलकण्ठ मावि लगायतका सबै विद्यालयहरूलाई हामीले विद्यालयको तर्फबाट चिठी पठाएर ल यस्ता यी तीनजना नानी बाबुहरूको लागि सहयोग गरिदिनु हुन भनेर चाहिँ हामीले आह्वान गरेका छौँ। सबै विद्यालयले सकारात्मक सन्देश दिइरहनु भएको छ, हामीलाई एकदमै सपोर्ट हुन्छ भनेर चाहिँ गर्नुभएको छ।
हजुर।
त्यस्तै हिजो भर्खर मलाई एउटा फोन आएको थियो बुटौलबाट, भुपु सैनिक भन्ने भुपु सैनिक संस्थाबाट चाहिँ महिलाहरूको श्रीमती सङ्घ भुपु सैनिकबाट चाहिँ 5000 मैले हालिदिएको छु है भाइ तपाईँको खातामा भन्नुभएको छ। अन्य सहयोग
अनि त्यो खाता चाहिँ तपाईँलाई व्यक्तिगत तपाईँको आएको छ कि कस्तो भएको त्यो?
त्यो खाताको विषयमा कुरा गर्दाखेरि हामी 2 दिनसम्म विद्यालय छाडेर खाता खोल्नको लागि करिना थापा मगर र काजी थापा मगरको नाममा खाता खोल्नको लागि गयौँ।
हजुर
हामीले खाता खोल्न सकेनौँ। राष्ट्रिय वाणिज्य ब्याङ्कमा जाँदाखेरिमा एकजना संरक्षक विद्यालयको तर्फबाट संरक्षक बस्ने गरी खाता खोल्ने भनेर भन्दाखेरिमा संरक्षक बाबुआमा भन्दा बाहेक अन्य व्यक्ति संरक्षक बस्नको लागि अदालतको अनुमति चाहिन्छ भनेर चाहिँ हामीले खाता खोल्न सकेका छैनौँ।
हजुर
विभिन्न सङ्घ संस्था लगायत विभिन्न देश विदेशबाट विभिन्न व्यक्तिहरूले हामी सहयोग गर्छौँ, तपाईँले खाता नम्बर उपलब्ध गराउनु पर्यो भनेर भनिरहनु भएको छ। तर मैले व्यक्तिगत खाता उपलब्ध गराएको छैन, किनभने भोलि गएर विवाद हुनसक्छ, समस्या आउनसक्छ भनेर सकेसम्म करिना र काजीकै थापा मगरकै नाममा चाहिँ खाता खोलिदिन पाए प्रश्न चिन्ह खडा हुन्थेन भनेर चाहिँ हामीले त्यसो भनिरहेको छौँ।
हजुर हजुर।
हिजो एकजना व्यक्तिले चाहिँ अत्यन्तै रिक्वेस्ट गर्नुभयो, तपाईँले यतिसम्म समस्या उठान गर्नुभयो, तपाईँलाई विश्वास नगरी कसलाई गर्ने भनेर उहाँले चाहिँ मलाई मेरो नाममा चाहिँ 5000 रुपियाँ हालिदिनु भएको छ। अन्यसँग मैले रिक्वेस्ट गरिरहेको छु, प्लिज बरु 2 दिन ढिलो हालिदिनुहोस् तर मेरो नाममा चाहिँ नहाल्नुहोस् भनेर मैले आग्रह गरिरहेको छु। सकेसम्म यो समस्या भोलि पर्सि नै समाधान हुन्छ भन्ने आशा गरेको छु।
अहिलेसम्म त्यो विद्यालयहरूबाट के कति रकम उठेको छ र त्यो खास के प्रायोजनको लागि भनेर उठाउनु भएको छ?
हामीले चाहिँ त्यो रकम भनेको नितान्त यी तीनवटा बच्चाहरूलाई पढाइ नछुटोस् र पढाइमा चाहिँ कुनै पनि असर नपरोस् भनेर एउटा अक्षय कोष स्थापना गर्ने उद्देश्यले त्यो उठेको रकम सबै उनीहरूकै नाममा राष्ट्रिय वाणिज्य ब्याङ्कमा लगेर खातामा लगेर जम्मा गरिदिने र त्योबाट आएको केही थोरै बहुत ब्याजले चाहिँ उनीहरूको पढाइलाई चाहिँ शैक्षिक सामग्री लगायत अन्य सामग्री किन्नको लागि चाहिँ सहयोग होस् भन्ने तवरले हामीले त्यो कोष स्थापना गरेका हौँ।
हजुर। भनेपछि स्थानीय तहबाट गाउँपालिका, नगरपालिका अथवा वार्डबाट त्यस्तो केही भएको छैन?
भएको छैन सर, हामीले कुरा गरिरहेछौँ, वडा अध्यक्षसँग पनि कुरा गरिरहेछौँ र मेयर भीमप्रसाद ढुङ्गानासँग पनि हामीले कुरा गरिरहेछौँ। उहाँले चाहिँ सकारात्मक म छलफल गर्छु, म कुरा गर्छु, म सपोर्ट गर्छु भनेर मेयर साहबले भनिरहनु भएको छ। वडा अध्यक्षले पनि अब म सहयोग त गर्छु भनिरहनु भएको छ, खाता खोल्नको लागि समस्या परिरहेछ, उहाँले अब कतिको सहयोग गर्नुहुन्छ भन्ने कुरा अब आगामी दिनले चाहिँ बताउँछ।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि।
दिनुहोस् त।
भीम ढुङ्गाना, नीलकण्ठ नगरपालिकाको प्रमुख।
जस्तो कि हामीले अब हजुरलाई अघि पनि फोनमा कुरा गरेका थियौँ त्यो माथिको एउटा परिवारको बारेमा, त्यो बच्चाहरूको बारेमा।
एकदम।
अब चाहिँ स्थानीय तह तपाईँहरूले अब के कसरी अगाडि बढ्नुहुन्छ?
यो स्थानीय तह मात्रको जिम्मेवारी होइन, हरेक मानवीय हिसाबले हामी सबैको जिम्मेवारी कुरो हो। नीलकण्ठ वडा नम्बर 12 मा जुन किसिमको 3जना बच्चा बच्चीको बुवा हिराबहादुर थापा जस्तो लाग्छ, उहाँको देह सुसाइड गर्नुभयो।
हजुर
आमाको अवस्था आज हो कि भोलि जस्तो भएको छ। त्यो तिनजना बालबच्चाहरूमध्ये पनि एकजनाको अवस्था हेर्दाखेरि शारीरिक रूपमा अत्यन्त कमजोर भएको मैले बुझेको छु। र जुन किसिमको सुसाइड हुँदाखेरि म यहाँ थिइनँ, म हिजो मात्रै आइपुगेको र म त्यो घर परिवार र त्यहाँको अवस्थाको विषयमा सबै अपडेट छु। सम्भवतः साथीहरूले फेसबुकमा पनि हालिसक्नु भएको रहेछ।
हजुर
फेसबुकमा हालिसकेपछि विभिन्न देशका विभिन्न बाहिर बस्ने त्यो फेसबुक हेर्नेहरूले हामी केही सहयोग गर्छु भनेर वचनबद्धता पनि दिइसकेको अवस्थामा अब खाता खोल्नु पर्ने छ, खाता खोलिएको छैन। सम्भवतः हामी एक दुई दिनभित्र ब्याङ्कमा लिएर गएर स्कुलमा जुन विद्यालयमा पढेको छ त्यो विद्यालय स्थानीय प्रतिनिधि र त्यो परिवारको एकजना सदस्य राखेर त्रिपक्षीय खाता हामी खोल्छौँ र सबैलाई आह्वान गर्छौँ कि मानवीय हिसाबले पनि यसलाई सहयोग गरिदिनु हुनको निमित्त भनेर हामी सबैमाथि नगरपालिकाले पनि र हाम्रो तर्फबाट पनि नगरपालिकाबाट बेहोर्नु पर्ने केही रकमहरू हामी सहयोग गर्छौँ भने अरूलाई नै आह्वान गर्छौँ एकातिर।
हजुर हजुर
दोस्रो कुरो, जुन किसिमको भूकम्पबाट 50,000 रुपियाँ त त्यो परिवारले बुझिसकेको छ, तर घरको अवस्था पारिवारिक समस्याको कारणले गर्दाखेरि अहिलेसम्म त्यो घर बनाउन सकेको छैन र सम्भवतः म केही दिनभित्रै त्यही ठाउँमा गएर त्यहाँका वरिपरि सबै गाउँले दाजुभाइ साथीभाइहरूलाई राखेर त्यो घर पनि कसरी सम्पन्न गर्ने भनेर पनि म सरसल्लाह गर्छु एकातिर भने, दोस्रोतिर एनआरएसित पनि बसेर कुराकानी गरेर होइन, जब 50,000 लैसकेको छ भने अरू किस्ता कसरी उपलब्ध गराउन सकिन्छ भन्ने म छलफल र बहस अगाडि बढाउँछु।
हजुर। भनेपछि हामी झन्डै एक महिनापछि फलोअप रिपोर्टमा आयौँ भने नगरपालिकाको तर्फबाट हामी त्यहाँ के के भएको देख्न सक्छौँ सर अब?
तपाईँले के रिजल्ट पाउनुहुन्छ? मैले अहिले यी भनेका कुराहरू म प्रयास गर्छु, बिचमा फोनमा पनि कन्ट्याक्ट गरौँला।
हजुर
1 2 3 4 भन्दा हामी खाता खोलिसकेका हुन्छौँ।
हजुर।
नगरपालिकाले निर्णय गरेर केही रकमहरू हामीले सहयोग गरिसकेका हुनेछौँ र सबैलाई आह्वान गरिसकेका हुनेछौँ र एनआरएसित कुराकानी गरेर अनि घरको विषयमा हामी कोसिस मात्रै गर्छौँ,
मैले भन्दाखेरि तपाईँलाई घरको कुरामा तपाईँहरूले पहल गर्नुहुनेछ जहाँसम्म सुरु होला होइन।
पहल गर्छौँ।
अर्को कुरा खाता खोलेर त्यसमा केही सहयोग हुनेछ नगरपालिकाको तर्फबाट र तपाईँहरूले फलोअप गर्नुहुनेछ।
हुन्छ हुन्छ, फलो गर्छौँ।
हवस् सर, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
Thank you. र तपाईँहरू सबैसित र यो मिडिया हेर्नेहरू सबैलाई पनि म यहीँबाट आह्वान गर्न चाहन्छु, आखिरमा सम्पत्तिले कसैलाई पनि पुगेको हुँदैन।
हजुर
यो विपत्तिमा हामी सबैले सहयोग गर्न सक्यौँ भनेर केदार काशी बद्री गएर हरेगङ्गे भनेर चिसो पानीले गर्दा धर्म हुँदैन।
हजुर।
स्वर्ग जाने भने को गएर आएको छ थाहा छैन, अविश्वास गरेको होइन, तर यस्तो बालबच्चा परिवारलाई सहयोग गर्न सक्नु गर्ने सबैभन्दा ठुलो धर्म यो हो र म सबैलाई आह्वान गर्छु, तपाईँले जति सक्नुहुन्छ हैसियत अनुसार सहयोग गरिदिन पनि म अनुरोध गर्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
उनीहरूको पढाइ पहिला त एकदमै राम्रो थियो। करिना फर्स्ट सेकेन्ड हुन्थिन्। जिल्ला स्तरीय चित्रकलामा पनि भाग लिएर पुरस्कार पाएकी थिइन्। विद्यालयका शिक्षक भन्छन् अहिले उनीहरूको पढाइ कमजोर बन्दै गइरहेको छ। गृहकार्य किन नगरेको भनेर सोध्यो भने आमाको स्याहार गर्नु परेर घरको कामले गृहकार्य गर्न भ्याउँदैन भन्थे। पहिला कक्षाकै राम्रो विद्यार्थी अहिले कक्षामा आए पनि टोलाएर बस्छन्। अहिले त 3 जना नै कमजोर विद्यार्थीमा गनिने अवस्थामा पुगेका छन्। त्यहाँ रिपोर्टिङ गर्न पुगेका हामीलाई बोल्ने सम्म पनि वाक्य निस्किएन। मलिन मुद्रा बनाएर स्थानीय र परिवारका केही कुरा सुनेपछि हामी सँगै जानुभएका आदरणीय दाई रविलाल पौड्यालले गोजीमा भए भरको सबै पैसा त्यहीँ छोडिदिनु भयो। नगद 30,000 रुपियाँ उनीहरूको शिक्षा दीक्षामा लगानी गर्न भन्दै उहाँले शिक्षककै जिम्मा लगाइदिनु भयो र अरू थुप्रै सहयोग जुटाउला भन्ने एउटा आश्वासन मात्रै भए पनि दिएर हामी फर्कियौँ। फर्किएर आउँदा थुप्रै प्रश्नहरू हाम्रो मनमा उब्जिएका छन्। अब के ती विद्यार्थीहरू स्कुल जालान्? उनीहरूको परिवारमा कस्तो अवस्था रहला अबका दिनमा? कहीँ कतै फेरि एउटा आशाको त्यान्द्रो पनि पलाएको छ। नेपालमा वा नेपालबाट बाहिर गएर बसेका थुप्रै नेपालीहरू जो हृदयका ठूला हुनुहुन्छ, सबैले सहयोग गर्यो भने पक्कै भूकम्पले भत्किएको घर फेरि ठडिएला। हामी सबैले सहयोग गर्यौं भने पहिला पढ्न तीक्ष्ण बुद्धिका यी तिनैजना विद्यार्थी फेरि राम्रैसँग अध्ययनका लागि विद्यालय पुग्लान् र उनीहरूको जिन्दगी उज्जवल बन्ला। यस्तै आशाका त्यान्द्राहरू पलाइरहेका छन् अहिले मनमा, बाँकी तपाईँको जिम्मा।